हेलो गाइस, आज तपाईँको लागि म एउटा साउथ मुभी लिएर आएको छु जसको नाम स्लम डग हो। अनि यो मुभी भनेको एकदमै तपाईँको इमोसनली एक्सन र थ्रिलर मुभी रहेछ। यसमा सस्पेन्स पनि त्यतिकै राखेको छ। सो मुभी भनेको एकदमै राम्रो छ। यसको लिड रोलमा भनेको विजय सेतुपति हो र यसको सपोर्टिङ रोलमा तब्बु भनेको एउटा हिरोइन छ, पहिलाको हाम्रो बलिउडको। सो उहाँ एउटा पुलिसको रोलमा आउनुहुन्छ। सो हामी टिजर एक्सप्लेन गरौँ। टिजर भनेको एकदमै तपाईँको सर्ट एन्ड साइट कहानी हो। यसमा स्लममा बस्नेहरू बस्ती मान्छेहरूको रिलेटेड छ, जो कसरी ट्रबलमा फस्छन्, यसमा कसरी पोलिटिकल या भिलेन्सको
बारिश में हम छोड़ देंगे।
हुन्छ नि, एउटा ट्रबल मेकर पेन दिने सबै कुराहरू रिलेटेड त्यो कुरालाई हेराइएको छ। प्लस तपाईँले यसमा हेर्न पाउनुहुन्छ एकदमै कहानी रियलिस्टिक ओरिजिनल टाइपको रहेछ। कहानी भनेको एकदमै बेग्लै एन्ड यसमा एक्सन पनि, एक्सन कम्ब्याटहरू पनि कम्बिनेसन हेर्न सक्छ। एकदम ड्यासिङ एन्ड स्टाइलिस रहेछ। सो मुभीले एकदमै यतिको इन्सपायर गर्छ। मुभी भनेको तपाईँले बोर गर्दैन, एकदमै यति छ। सिनेमेटोग्राफी र त्यो डार्कनेस हेर्नुहुन्छ भने त्यो एकदमै रियल फिल गराउँछ एक्सनहरू हेरेर। सो साउथको मुभीको यस्तो पनि स्टोरी एकदमै ब्रिट एन्ड अथि हुन्छ। सो मुभी खासै तपाईँको एकदमै एडभेन्चरस र त्यो टाइपको हो। अनि भन्यो भने मुभीको एकदमै एक्साइटिङ पार्टहरू छ, जुन स्टाइलमा एक्सनहरू हेराइएको छ, त्यो ब्रुटल टाइपको, ब्लडी टाइपको। सो त्यो मुभीले कतै न कतै त्यही पुरानो मास मसालातिर लाग्छ, किनकि अहिलेको एभ्री मुभिजहरूको कहानी र ब्रुटलिटी प्लस एक्सन एकदमै एउटा सिक्वलमै गइरहेछ। सो स्टोरी भनेको अब स्टोरी भनेको पनि सर्ट लाइनै रहेछ, जस्ट लाइक, तर यसमा भनेको हिरोलाई ब्लाइन्ड हेराएको छ। ब्लाइन्ड भए पनि उसले कसरी कसैको हेल्प गर्छ भनेर त्यो पनि हेराएको छ। इफ तपाईँ यहाँ गुड पिपुल हुनुहुन्छ भने तपाईँ डिसेबल पनि भए पनि तपाईँले मान्छेलाई हेल्प गर्न सक्नुहुन्छ। यो कुराहरूलाई यसमा हेराइएको छ। सो मुभीमा आफ्नो एउटा पिक पोइन्ट पनि यसले आफ्नो लिएको छ। कहानीसँग पनि त्यो हेऱ्यो भने तपाईँको त्यो एकदमै इमोसनली र त्यो सेन्सिटिभ सिनहरू पनि रहेछ यसमा। सो जो बच्चाहरूसँग घुम्दा सँगै त्यो प्लस यसमा एउटा सस्पेन्स यो पनि क्रिएट गर्छ कि हिरो एक्चुअलमा ब्लाइन्ड छ कि छैन, किनकि जुन तरिकाले उसले म्यानेज गर्छ, एक्सन्सहरू छन्, त्यो एउटा सस्पेन्स क्रिएट गर्छ है। What is reality, actually is he is blind, but यो कुराले एकदमै इम्प्याक्ट पार्ने कुराहरू हो। सो मुभीलाई यो रिलेटेड गऱ्यो भने, जोड्यो भने तपाईँले यो भनेको एउटा सस्पेन्स रिलेटेड लाग्छ। सो मुभी एकदमै तपाईँको सेन्सिटिभ एन्ड सस्पेन्सियस हो। सो मुभी हेर्न सक्नुहुन्छ, बोर पनि गर्दैन एन्ड then last entertainment movie हो। प्लस तपाईँले यसको फिल मसले लिन सक्नुहुन्छ, किनकि मुभी एकदमै बेस्ट आफ्नो कोरियोग्राफीमा जान्छ। So thank you for watching my video and see you next.